के कारणले बन्द हुन्छ?
ठिक छ, तपाईँ ठिक छ, ठिक छ, होइन होइन
खोइ लेटर बन्द त्यति सजिलै हुन्छ? करोडौँको इन्भेस्टमेन्ट छ। आज के बिजोग भएको छ देख्नु भएको छ तपाईँहरूले? चलाउने त कम्पनी दर्ता भएछ, दिनु न हेत्तेरी उहाँहरूलाई दिनु त।
ल हो ल्याउनुहोस् ल्याउनुहोस्।
हेपेको छ, उ गरेको छ, लफडा गरे, के हो यो?
मैले यो मागिरहेको छैन, काठमाडौँ महानगरपालिकाको चाहिँ ल्याउनुहोस् मलाई।
के काठमाडौँमा ओडा सिफारिस आएपछि
काठमाडौँ वडाबाट सिफारिस आएको
काठमाडौँ महानगरपालिकामा तपाईँको व्यवसाय दर्ता ल्याउनुहोस्, बन्द गर्नुहोस्। 21वटा यहाँ सुन्नुहोस् न, तपाईँको वडा छ, वडामा जानुहोस् होइन।
बन्द चाहिँ हुँदैन। नबोल न, नबोल होइन न।
बाघले शिकार झम्टे झैँ बालेन शाहले श्रीकेश तेललाई किन झम्टिरहेका छन्?
रिपोर्ट ल्याउँछु भनेको डेडलाइन सकिसक्यो क्या?
हेत्तेरिका बोल्न आउँदैन, बुझ्न आउँदैन, डेटा केही छैन, हेपेको छ यार।
होइन, कसले हेरेको छैन?
डेटा दिइसकेको छौँ हामीले। एउटा कुरो एक सुन्नु न,
होइन होइन, तपाईँ होइन तपाईँले चाहिँ अलिक तरिकाले बोल्नुहोस् है। बोल्न आउँदैन भने तपाईँले चाहिँ कसलाई भने हो?
एकछिन एकछिन बा, एकछिन एकछिन।
होइन, तपाईँले बोल्न आउँदैन भने कसलाई?
तपाईँ के भन्नुहुन्छ नि, टेस्ट रिपोर्ट, टेस्ट रिपोर्ट भन्नुहुन्छ।
होइन, टेस्ट रिपोर्ट त तपाईँको मान्छेले गएर म यो मितिभित्रमा ल्याउँछु भनेर चाहिँ कागज गरेर आएको छ, त्यो मिति सकिसक्यो।
अनि हेर्नु त, अब तपाईँलाई थाहा नै छैन, भन्दैछु म फेरि,
सप्तऋषि आयुर्वेद प्रालीमा महानगर प्रहरी बलको टिम आएको छ।
बुझेँ, मैले बुझिसकेको छु।
बुझ्नु भएन अझै, म भन्दैछु निकाय छैन। एक सुन्नु न, सुन्नु, म भन्दैछु, सक्न दिनु न।
होइन, यहाँ सुन्नुहोस्, पहिला तपाईँको यो सप्तऋषि आयुर्वेद चाहिँ काठमाडौँ महानगरपालिकाभित्र चलेपछि काठमाडौँ महानगरपालिकाभित्र दर्ता हुनुपर्छ पर्दैन?
अझ किन छैन र दर्ता?
हो, ल्याउनुहोस् तपाईँको पहिला काठमाडौँ महानगरपालिकाभित्र तपाईँको कारोबार चाहिँ होइन।
ए ल्याउ ल्याउ ल्याउ, सबै त्यो 50वटी सबै त्यो भन्दैछु, फेरि फेरि भन्दैछु, टेस्ट लिएर आउँछु भन्ने हुँदैन, टेस्ट दिइसकेको छ भन्दैछु त।
होइन, तपाईँले यो ल्याबमा हाम्रो चाहिँ तपाईँहरूले क्लेम गरे अनुसारको चाहिँ ल्याबको रिपोर्ट चाहिँ हामी ल्याउँछु भन्नुभएको थियो, तपाईँले रिपोर्ट त ल्याउनु भएको छैन।
ल हेत्तेरिका भन्दैछु त, म भन्दैछु, हेत्तेरिका भन्दैछु म, बुझ्नु नै हुन्न, कसैले बुझ्दैन टेक्निकल कुरो, प्रमाणित नभइकन काम हुन्छ भने के?
ल होइन होइन, त्यो चाहिँ भनेअनुसारको चाहिँ ल्याब टेस्ट खै, ल्याब टेस्ट रिपोर्ट खै त? तपाईँले महानगरपालिकामा ल्याब टेस्ट रिपोर्ट बुझाउँछु भनेर आएको अहिले हो।
अरे तपाईँलाई ल्याब टेस्ट हेर्न आउँछ? हेर्न आउँछ तपाईँलाई? बुझ्नुहुन्छ?
होइन, यहाँ सुन्नुहोस् न, होइन होइन, ल्याब टेस्ट रिपोर्ट हाम्रो चाहिँ टेक्निसियनले हेर्छ, सबै मान्छे विज्ञ हुन्छ, सर्वज्ञ हुँदैन होइन।
तपाईँलाई देखाएर के गर्नुहुन्छ? ए ल्याउ न ल्याब टेस्ट ल्याइदिन्छु म तपाईँलाई। जुन फाइल दिएको छ नि, सुन्नु न, सुन्नु सुन्नु न, मलाई नझर्काउनु धेर होइन, सुन्नु, जुन फाइल दिएको छ नि, सुन्नु न, मैले फाइल तपाईँलाई नि, फाइललाई यत्रो मोटो फाइल दिएको छ त्यहाँ नगरपालिकामा, यत्रो मोटो फाइल दिएको छ।
तपाईँले दिएको रिपोर्ट ल्याउनु न, हामी हाम्रो चाहिँ डक्टर कहाँ चाहिँ हाम्रो ल्याबमा जान्छ कहाँ? तपाईँलाई दिएको डेडलाइन सकिसक्यो, तपाईँले प्रमाणित चाहिँ
के को डेडलाइन?
नमस्कार, म कृष्ण कटेल। फेरि महानगरपालिकाको टिम टिका बुढाथोकीद्वारा सञ्चालित यो श्रीकेश तेलको अफिसमा आएको छ।
मैले त पहिला भने निकाय नै छैन, फर्स्ट निकाय छैन, दोस्रो टेस्ट, अरे बुझ्नु न,
त्यो कसैले बुझ्नै पर्दैन। होइन होइन, ठिक छ, होइन निकाय, अनि निकाय अहिले हामी के हो त? हामी निकाय होइन होइन।
तपाईँले कस्मेटिक ओइल, कस्मेटिक तेललाई एप्रुभ गर्नुहुन्छ,
यो काठमाडौँ महानगरपालिकाभित्र चाहिँ व्यवसाय सञ्चालन गर्दाखेरि तपाईँ चाहिँ कहीँ पनि रजिस्टर्ड हुनु पर्दैन, तपाईँको ल्याबले चाहिँ कहीँ पनि हुँदैन।
अनि ट्याक्स तिरेको छैनौ, ट्याक्स तिरेको छैनौ, नगरपालिकामा दर्ता छैन, ओडामा दर्ता छैन, अफिसियल बस्ने पो हो त।
के को ठिक छ, ल्याउनुहोस्, तपाईँको सबै कुरो ल्याउनुहोस्, छ भने ल्याउनुहोस् ल,
क्यामेरा छ, यत्रो छ, डिफेन्ड गरेको छ 3 महिनादेखि।
ल ठिक छ, होइन छ भने त ठिक छ, ल्याउनुहोस्।
ल हिँड्नु त, एकजना माथि जानु, डकुमेन्ट देखाइदिन्छु।
होइन तपाईँको होइन तपाईँको डकुमेन्ट हामी भित्र जान जरुरी छैन, तपाईँ आफै लिएर आउनुहोस्, हामीलाई देखाउनु पनि जरुरी छैन। तपाईँ यहाँ बन्द गर्नुहोस्, सम्बन्धित ठाउँमा जानुहोस्, सम्बन्धित ठाउँमा वडा कार्यालयमा जानु, काठमाडौँ महानगरपालिका जानुहोस्, काठमाडौँ महानगरपालिका जानुहोस्, तपाईँको चलाउने चाहिँ देखाउनुहोस् नि त।
भन्नु न त, बन्द कसरी गर्ने, के आधारले बन्द गर्ने? लेटर दिनु त, बन्द गर्ने लेटर भने
ल्याब र फार्मेसीको बारेमा बोलेकै छैनौँ हामीले, चाहिँ सप्तऋषि उसको लागि मात्रै बोलेको छौँ।
ए त उ दिउँ न, क्लिनिकको दिउँ। काठमाडौँ तपाईँको काठमाडौँमा दर्ता हुनुपर्ने एउटा मात्रै हो क्लिनिक।
हो, फार्मेसीको बारेमा हामीले अहिले बोलेका छौँ र तपाईँको चाहिँ सप्तऋषिको चाहिँ ल्याउनुहोस्।
यो जुन फार्मेसी छ नि, फार्मेसी डिडिएमा दर्ता हुन्छ। अब के को चाहिँ दिने त? सप्तऋषि आयुर्वेद कम्पनी प्रणालीमा छ,
महानगरपालिकामा यो तपाईँको यो फार्मेसी पनि महानगरपालिकामा दर्ता भए चाहिँ ल्याउनुहोस्, अब अन्तको नदेखाउनुहोस्। काठमाडौँ महानगरपालिकामा दर्ता हुनुपर्छ तपाईँको व्यवसाय, दर्ता बिना व्यवसाय चल्छ त?
ओडा कम्पनी सबै दर्ता छ हो।
ल्याउनुहोस् न सर, हामीले त्यही त मागिरहेको छौँ त।
त्यो यत्रो फाइल देऊ न त, दिँदैछु, बस्नु नि त भन्दैछु त, बस्नु त मिल्छ होला।
ल ल्याउनुहोस् न त, ल ए ल्याउनुहोस् न त, ल्याउनुहोस्।
अब फाइल ल्याएर ल्याउनु परेन, बस्नु त बस्नु, आउनु अफिसमा आउनु, आउनु आउनु।
हामीले तपाईँले के भनेको छौँ, ल्याउनु मागिरहेको छौँ
कुरा बुझ्नु न, तपाईँलाई केही थाहा छैन नि त, जुन कुरा थाहा छैन पहिला बुझ्ने हो।
भनिरहेको छु मैले।
म भनिदिन्छु तपाईँलाई, तेल भनेको कस्मेटिक एक्सटर्नल लगाउने, यहाँनिर नवरत्नदेखि लिएर सबै बाहिरी तेलहरू बिक्री भएको छ, त्यो एलएलपी हो, मतलब नाम नलियो ब्रान्डको जो विदेशी तेलहरू छन्, कपालमा लाउने तेलहरू सुन्नु भएको छ नि, त्यो सबै एलएलपी तेलहरू भनेको मिक्स के भन्छ त्यो मिनरल ओइलहरू मिक्स भएको तेलहरू छ, कपालमा लाउने, खाने होइन। हामीले पनि डक्टर शास्त्र अनुसार तेल बनाएको हो, त्यो पनि ठिक छ। र तेल हामीले चेक गर्छौँ, खाने चिज होइन नि त, चेक गर्छौँ, टेस्ट आउँछ, test report okay done, त्यसमा फङ्गस छैन, केही पनि छैन, त्यो टेस्ट रिपोर्ट हामीले दिइसकेका छौँ पहिल्यै, सबै फाइलै छ त्यहाँ हेर्नु होला। त्यसपछि दोस्रो कुरो तपाईँलाई पनि के ज्ञान हुनु पर्यो र दर्शक सबैलाई के ज्ञान हुनु पर्यो भने यो जुन श्रीकेश छ तेल हो नि त, यो यसलाई बन्द गर्नुपर्ने होइन, यो चलाउनु हुन्न भन्ने कहीँ निकाय नै छैन। किन भन्दाखेरि तपाईँ मलाई के भनिदिनु भने यो तेल टेस्ट गर्ने नेपाल सरकारको कुन निकाय छ त? निकाय छैन। म बोल्नु सुन्नु पहिला, बुझ्नुपर्छ कति फुड हो, खानेकुरा हो, तपाईँले केही चाउचाउ बनाउनु भयो भने त्यसलाई कहाँ दर्ता गर्नुपर्छ? खाद्यमा गएर। औषधि हो भने औषधि विभागमा, औषधिको पनि यहाँ केही पनि छैन अहिले, औषधि हो। जस्तो यो फार्मेसी हाम्रो कहाँ दर्ता छ? औषधि विभागमा दर्ता छ। यो तेल भनेको कस्मेटिक हो, कस्मेटिकको विभाग छैन कहीँ पनि। नभए हामी यत्रो करोडौँ रुपियाँ लगानी गरेर अहिले 5-6 महिनादेखि नगर सुन्नु न, बुझ।
ठिक छ, तपाईँको कुरा मैले बुझेँ।
फाइन तिर्ने कुरा त अब फाइन तिर्यो भने त तपाईँको सजाय हो नि त त्यो त होइन।
अनि त्यो त त्यो फाइन अनुसारको त भइसकेको छ,
होइन, फाइनले हुने कुरो भएन। तपाईँहरूलाई चाहिँ यो तेलको चाहिँ प्रमाणित गराएर नेपाल सरकारको आधिकारिक निकायबाट यसलाई चाहिँ हामी प्रमाणित गराएर पेपर ल्याउँछु भन्नुभएको थियो, त्यो पेपर त आइपुगेन।
प्रमाणित होइन आइसकेको छ त, उ दिएको छ त त्यो के अरे ल्याब टेस्टहरू सबै दिइसकेको छ, सबै फाइल दिएको छ त पहिले।
खोइ त ल्याउनु न, पेपर ल्याउनुहोस् त। त्यो त ल्याब टेस्टको चाहिँ प्रमाण खोइ ल्याउनुहोस् त। छैन, त्यो त तपाईँको प्रमाणित छैन नि त।
कुन
तपाईँहरूले जे ल्याउनु भएको छ त्यो चाहिँ प्रमाणित छैन होइन।
के होइन, टेस्टेड छ अलरेडी, प्रमाणित नै छ।
होइन, टेस्टेड छ, त्यो छ भने
एक त यस्तो छ होइन, अलि केही छ हजुरहरूको यो बन्द गर्नुपर्ने त्यो लेटरहरू केही छ?
होइन, हजुरको खोल्न पर्ने चाहिँ के छ त्यो ल्याउनुहोस् न। हामीले बन्द गर्ने भन्दा पनि हजुरको चाहिँ खोल्न पर्ने, खोल्न पाउने आधिकारिक चाहिँ पत्र के छ तपाईँहरूको?
खोल्न त हामीलाई बन्द गर्दा कहिले भनेकै छैन नि त, त्यो लेटरै छैन कहिले पनि,
यो होइन, यस्तो त यो होइन, तपाईँलाई त यो बन्द त यो तपाईँको अलि अगाडि त बन्दै गरेकै हो होइन।
बन्द त थिएन कहिले पनि।
ल यो अब 78मा दर्ता, अब यसको रिन्यू देखाउनुहोस्। 2078 भयो, 2078 सालको भयो, 79 80 81सम्मको अहिलेको चाहिँ तपाईँको रिन्यू देखाउनुहोस् त।
दर्ता छ नि त, सबै दर्ता हुन्छ।
रिन्यू छैन सर, रिन्यू छैन।
रिन्यू छ,
देखाउनु, रिन्यू देखाउनुहोस्।
यसमै हुन्छ कि अनि पछाडिपट्टि एकचोटि हेर्नु।
हुन्छ रिन्यू अर्को
होइन, यसैको पछाडिपट्टि हेर्नुहोस् त, त्यहाँ पछाडिपट्टि हुँदैन। यसैको यो खोलेर हेर्नु त,
ओरिजिनलमै लेखेको हुन्छ नि।
डेल्टा टू
रिन्यूहरू यहाँ छ, यहाँ छ यो पेपरहरू, यो कम्पनी दर्ता भयो, यो उद्योग वाणिज्यमा भयो होइन, यो सञ्चालक सबै छ नि, व्यवसाय दर्ताहरू सबै रिन्यू सबै छ।
त्यो त्यही 78 भयो नि सर। त्यही त यसको रिन्यू चाहिँ कहाँ छ?
त्यसको ब्याक साइडमा हुन्छ नि, भयो भने पछाडि।
रिन्यू चाहिँ के छ?
टिका सर, टिका बुढाथोकी सर हुनुहुन्छ, जो झन्डै यहाँहरू 3-4 महिनादेखि नै हुनुहुन्छ होला होइन यो प्रोसेसमा, यो लम्बेतान प्रोसेसमा।
रिन्यू दिदियो। हजुर हजुर हजुर
तपाईँहरू के हुनुहुन्छ त यो स्थानीय तह अथवा विभिन्न निकायको यो पछिल्लो तपाईँहरूलाई परीक्षण, एउटा परीक्षा लिँदैछ नि, यसमा पास हुँदै जानुभएको छ कि के छ?
हजुर। अब यस्तो हो, हेर्नुहोस् कस्तो हो भने यो अहिलेको यो कुराहरू चाहिँ यो एउटा व्यवसाय हो होइन। हामीले यस्तो विषम परिस्थितिमा यत्रो लगानी गरेर हामीले काम गरिरहेका छौँ। अघि पनि मैले भने, आज पनि भन्छु, एउटा व्यवसाय गर्ने मान्छेले लगानी गरेपछि होइन यसो कहाँ दर्ता हुन्छ, कहाँ हुँदैन, कहाँ गर्छ गर्दैन भन्ने त उसले बुझेरै गर्छ नि काम, त्यत्तिकै त होइन नि। जस्तो मानव आएर यो भनिराख्नु भएको छ, उनीहरू चाहिँ यो हेसल्स त लिनु छैन नि त, कि त दुई नम्बरी काम गरेको हुनु पर्यो होइन, कि त दुई नम्बरी काम गरेको हुनु पर्यो। एक नम्बर काम गर्दाखेरि, लिगल काम गर्दाखेरि के के हुन्छ भन्दाखेरि मैले प्रोसेस बताउँछु। जस्तो हामीले सप्तऋषि आयुर्वेद प्राली कम्पनीमा दर्ता भयो, वडामा दर्ता हुन्छ, यो सप्तऋषिको कुरो भयो। यो तेल बनाउने कम्पनी चाहिँ Saptarishi oil and cosmetic industries हो। त्यो हेर्नु है, सबैले बुझ्दाखेरि अब जसले जसरी बङ्गाए पनि उद्योगमा दर्ता नै हुनु पऱ्यो नि त, उद्योग बन्नलाई उद्योगमा दर्ता छ।
उद्योगमा दर्ता छ।
त्यो चाहिँ सप्तऋषि ओइल एन्ड कस्मेटिक हो, जो श्रीकेश बनाउँछ। त्योले के छ विधानमा सबैभन्दाखेरि यसले चाहिँ तेल बनाउन पाउने, सौन्दर्यजनक चिजहरू बनाउन पाउने विधानमै लेखेकै हुन्छ। अब त्यसको आधारमा बसेर हामीले चाहिँ फ्याक्ट्री बनायौँ, करोड रुपियाँ फ्याक्ट्री लागेको छ, त्यसमा मेसिनहरू छन् होइन, सबै चिज गऱ्यो, हामीले ओइल बनायौँ, 32 जडीबुटी हाल्यो, तेल बनायो, त्यसमा कुनै केमिकल पनि छैन र हरेक तेलहरू टेस्टेड, ल्याब टेस्ट नै हुन्छ र हाम्रो श्रीकेश पनि ल्याब टेस्ट नै हुन्छ, टेस्ट भइ नै हाल्यो। अब अर्को आयो कुरा चाहिँ, जस्तो मैले एउटा चाउचाउ बनाएको थिएँ भने यसलाई फुडले त एप्रुभ गरिदिन्थ्यो, मैले औषधि बनाएँ भने औषधि विभागले एप्रुभ गर्ने। यो कस्मेटिकको चाहिँ निकाय छैन, कसले गर्ने त? तपाईँ आफै आज व्यवसाय गर्नुहुन्छ, तपाईँले एउटा स्याम्पू बनायो भने त्यो स्याम्पू को निकाय त हुनु पऱ्यो नि, जसले चाहिँ यो प्यारामिटरको आधारमा यसलाई एप्रुभ गर्ने, त्यो छैन नेपालमा, त्यो छैन। त्यो भन्दै गर्दा चाहिँ छैन भनेर जे पायो त्यो गर्ने त कुरो भएन होइन। त्यसलाई के हुन्छ भन्दाखेरि हाम्रो केमिस्ट हुन्छ, डक्टर हुन्छ, यो तेल कसरी बन्यो त, तेलमा के के हालेको छन्, के को आधारमा तेल, जस्तो रोजमेरी तेल ओइल किन हालियो त, वर्ल्ड वाइड एप्रुभ छ होइन। त्यसपछि जडीबुटी जो 32वटा हालेको छ त्यो कसले गर्दा हाल्छ, जस्तो मैले यो पत्ता टिपेर, यो टिपेर त हाले होइन, जुन जुन जडीबुटी 32वटा छन् त्यो सबै वेदमा छ क्या, यो हेयर फ्रेन्डली कपालकै लागि हो काम गर्ने होइन, त्यो वेद अनुसार छ। सुन्नु है, सकेँ, टेस्ट पनि भयो, सबै चिज हामीले बनायौँ।
सुन्नु न तपाईँले।
अब यो अहिले नयाँ नियम भन्दा पनि के भएछ भने यो सूचीकृत गर्न मिल्छ भनेर डिडिएलाई दिएको छ। डिडिएसँग सबै अधिकार छैन, हामीले त्यहाँ फाइल हालिसकेका छौँ होइन, सूचीकृतको लागि पनि फाइल हालिसकेका छौँ। भनेपछि अब हामीले 1 लाख पिस सामान बिक्यो होला अहिलेसम्म, मानौँ 1 लाख बोतल, हामीसँग पनि हजारौँको के हुन्छ अब्जर्भेसन रिपोर्ट्स हुन्छ नि। 1 लाखजनामा एउटा मान्छेको पनि कपालमा तेल लगाएर चाहिँ श्रीकेशले घावै घाउ बनायो, अथवा मेरो तालु खुइल्यो, अथवा मलाई अर्को माइग्रेन जस्तो रोग लाग्यो, अथवा मलाई के भयो भनेर साइड इफेक्ट कहीँ पनि छैन। हरेक प्रोडक्टको आफै ट्रायल हुन्छ नि त होइन, कहीँ छैन, कोही पनि छैन। र श्रीकेश लगाएर होइन कपाल मतलब भने नि घाउै घाउ आएको त कहीँ छैन। र हामीसँग धेरै फाइदा गरेको त यत्रो अब्जर्भेसन रिपोर्टहरू छ, फिडब्याक भिडियोजहरू छ, सबै चिज हामीसँग पनि छ, हो कि होइन? यो यस्तो चिज। अब यो माथि जब अहिले मैले टेस्ट पनि छ, सबै छ नि, यो प्रमाण कहाँ हुन्छ? म भन्दैछु मलाई प्रमाण कसले गरिदिन्छ भनिदिनु त म अहिले कुदेर जान्छु।
होइन, भनाइ पनि यही छ नि त, जस्तो मान्छेले तपाईँले भने जस्तो घावै घाउ त भएको छैन, तर मान्छेहरूले पनि के पत्याएनन् भने कपालै कपाल पनि उम्रेन भन्ने खालको पनि आयो कि कुरा।
हजुर हजुर, यस्तो छ, यस्तो छ। हेर्नु, कुनै पनि प्रोडक्टको अहिले हामीले तपाईँले कुनै पनि प्रोडक्टको के हुन्छ भने फिचर्स गुण हुन्छ नि। जस्तो एउटा क्रिम छ, क्रिमले जस्तो दाग हटाउँछ भन्छ, कसैले रिङ्कल हटाउला भन्ला, कसैले चाहिँ तपाईँको मोइस्चराइज गरला भन्ला, कसैले चाहिँ ग्लो लिएर आउला र फिचर्स हुन्छ। श्रीकेश तेलमा पनि के हुन्छ त, श्रीकेशले कपाल झर्न रोक्न, नयाँ कपाल उमार्न, कालो कपाल कालो बनाउन, डेन्ड्रफ हटाउन मद्दत गर्ने त हो, होइन? त्यही छ, मद्दत गर्ने अथवा रोक्ने भनेपछि हाम्रो दाबी होइन नि त, यो त फिचर्स हो। दाबी हुँदा त के हुन्छ भने आज इन्टरनेटमा हेर्नु त तपाईँको यो भएन भने पैसा फिर्ता भन्छ भन्दैन, त्यो दाबी हो। दाबी हुनलाई तपाईँले एउटा प्रोडक्ट बेच्नु भने दाबी हुनलाई के हुनुपर्छ कि त 100% ग्यारेन्टी भन्नु पऱ्यो, कि त पेब्याक ग्यारेन्टी भन्नु पऱ्यो नि त।
ठिक छ, यो अवस्थामा त
यो त हामीले भनेको छैन 100% ग्यारेन्टी, हामी कहीँ भन्दा पनि भन्दैनौँ, लिगल कम्पनी हो भन्ने कुरो भएन। र अर्को हामी तपाईँलाई पैसा फिर्ता दिन्छौँ पनि भनेको छैन, हो कि होइन? भनेपछि यसको गुण हो नि त। अब कामै नगरेको भन्ने त छैन नि, कपाल आउने त छन् नि त।
अब यो अवस्थामा काठमाडौँ महानगरपालिकाले जसरी केही महिना अगाडि पनि यहाँहरूकै उसमा गेटमै आइपुगेको थियो, विभिन्न ठाउँमा जरिवाना पनि गराए यहाँहरूलाई होइन, यो अवस्थामा विभिन्न हो त्यो अवस्थामा विभिन्न कागजात मगाएको थियो, त्यो पनि तपाईँहरूले पेस गर्नुभयो, हो पेस गर्नुभयो।
हजुर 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 गरायो, हजुर, त्यो पनि हामी सह्यौँ। हजुर हो हो, सबै दिएको छ नि, नदिएको भए त छोड्थ्यो त भन्नु त। हो
अनि यो तपाईँहरू जस्तो युवा व्यवसायी जसले लाखौँ करोडौँ लगानी गर्नुभएको छ होइन, युवा उद्यमीहरू हुनुहुन्छ, त्यो विषयमा तपाईँहरू जस्तो युवा उद्यमीलाई त झन् प्रमोट गर्नुपर्ने हो नि अहिलेको महानगरपालिकाले, अहिलेको युथ मेयरले उपमेयरले होइन,
हजुर हजुर, ल्याइरहेको छ। म भनौँ हो यो हो। अब हेरौँ, म भन्छु तपाईँलाई, हेर्नुहोस् अहिलेको परिस्थिति, अहिले म भन्छु त, अब होइन फल्ट हो भने म यत्रो हामी व्यवसाय गरेर बसिरहेछौँ, यो कुनै एउटा ठेलाको व्यवसाय त होइन नि कि आज यहाँ बेचौँ भोलि भागौँ।
किन गरेन भन्ने फल्ट हो कि तपाईँहरूमा?
यत्रो छ यहाँ सबै गरेर हामी बसेका छौँ। 100 जना मान्छेहरू थिए कर्मचारी जसले यो काम पाइरहेको थिए, तिनीहरू अहिले फ्याक्ट्री बन्द भएपछि काम पाएका छैनन्। यो विशेष गरेर यो तेल नेपालमा बिक्री भएको होइन, होइन, यो सबै अस्ट्रेलिया, अमेरिका अथवा विदेशमा भएका नेपालीहरूबाट बिक्री भएको थियो। 95-99% त्यही पैसा यहाँ आएको थियो नि, भित्रेको थियो नि, यहाँ रोजगार पनि मिलेको थियो नि। यहाँका 32वटा जडीबुटी कुना कन्दाराबाट हामीले खोजेकै हो नि त, हामीसँग छ नि त सबै। 1 लाख केजी सामान छ हामीसँग अहिले, 1 लाख केजी। त्यो किसानको पेमेन्ट भएको छैन। हेर्नुहोस्, फ्याक्ट्री यत्रो खर्च गरेर 2.5-3 करोडको नेपालमा म ग्यारेन्टी दिन्छु, नेपालमा हाम्रो जस्तो तेल बनाउने फ्याक्ट्री कसैको छ भने मलाई देखाइदिनु। कोठे होइन नि त यो। मैले जति जुन फ्याक्ट्री बनाएको छु त्यो फ्याक्ट्री तेल बनाउने फ्याक्ट्री, कपालमा लाउने तेल बनाउने फ्याक्ट्री नेपालमा छैन, एक ग्यारेन्टी। अर्को विश्वमा कुनै पनि त्यस्तो तेल छैन, नेपालमा अथवा कुनै पनि तेल छैन, अथवा बजारमा भएको कुनै पनि त्यस्तो तेल छैन जो चाहिँ मिनरल छैन, एलएलपी छैन त्यसमा। हाम्रोमा एलएलपी पनि छैन, कुनै केमिकल पनि छैन, रसायनयुक्त केही छैन, सबै तपाईँको प्रिमियम चिजहरू छ। Rosemary oil, argan oil, pumpkin oil सबै छौँ।
तपाईँहरूले जुन स्पष्टीकरण दिनुभयो, जरिवाना पनि तिर्नुभयो, स्पष्टीकरण पनि तिर्नुभयो,
मेकिङ पनि होइन, मेकिङ भिडियो पनि छ, फ्याक्ट्री पनि छ, काम पनि छ, दर्ता पनि छ, ट्याक्स पनि छ, ल्याब टेस्ट पनि छ, वैदिक यो के अरे आयुर्वेद ल्याब टेस्ट पनि छ, केमिस्ट पनि छ होइन। र त्यो कसरी त्यो हालिस भन्दाखेरि त्यो तथ्य सत्य पनि छ, वेद अनुसार छ, डक्टर अनुसार छ। अब केही छैन।
अब नभएको केही छैन भन्नुहुन्छ, महानगर किन आइरहन्छ पटक पटक?
अनि यही म भन्छु त, किन आइरहन्छ त, के गर्न खोजेको, यही गर्न खोजेको होइन।
प्रहरी बल
यदि महानगरमा ट्याक्स तिरेको कम्पनीले यदि हामीले काहीँ केही हाम्रो त्रुटि छ भने त्यसलाई सच्याउने होइन। जस्तो यहाँनिर आउँदाखेरि, जस्तो हाम्रो बोर्ड लिएर जानुभयो, अनुगमनमा आउँदाखेरि क्यामेरा आएर ए दुनियाँ आएर अनुगमन गरियो, त्यो गर्नै मिल्दैन होइन। अब हाम्रो त बोर्ड हटाएको, अहिले मान्छेलाई जनमानसलाई के छ भने, हजुरहरूले पनि हेरिदिनुहोस्, जनमानसलाई के छ भने श्रीकेश बन्द गरिदियो महानगरले भन्ने छ नि। बन्द कहिले पनि श्रीकेश बन्द भएको होइन, फ्याक्ट्री बन्द भएको होइन, यो चिज बन्द भएको होइन। उहाँहरूले यति दिनभित्रमा तपाईँहरूको कागजात लिएर आउनुहोस् भन्नुभयो, हामीले सबै कागजात लगेर दियौँ। 3 महिना लाउनु भयो उहाँहरूले। त्यसपछि निचोड के आयो, सरसफाइ भएन, एउटा निचोड त्यहाँ लेखिएको छ हामीसँग, त्यो उनै छ नि त। त्यसपछि हामीले फाइन तिर्यौँ, फाइन तिरेर हामी काम गर्दैछौँ। डिडिएमा पनि हामीले अब सूचीकृतको लागि सबै फाइल दिएको छौँ, अब्जर्भेसन रिपोर्ट पनि छ। तर तपाईँहरूलाई क्लिनिकल ट्रायलहरू त गर्न सकिँदैन नि, दसौँ करोड बिसौँ करोड खर्च गर्न सकिन्छ। अनि नेपालमा तेल जाँच गर्नको लागि र यसरी तेल बनाउनुपर्छ त फुडमा औषधिमा हुन्छ नि, खाद्यान्नमा यो यो हुनु हुँदैन भने जस्तै छैन कस्मेटिकको भनिरहेको छु म, छैन, विभागै छैन, नियमै छैन, कानुनै छैन। तर हामी काम गरिरहेको छौँ के को आधारमा भन्दा साइन्टिफिक रिसर्च बेसको आधारमा काम गरिरहेछौँ। अब यो तेल भनेको चाहिँ एउटा नेपाली तेल भयो। अब अहिले बजारमा जो तेल छ, अहिले तपाईँ सबैतिर जानुहोस् त, त्यो तेल जो अहिले बेचिरहेछ त्यो तेल चाहिँ कहाँ टेस्ट छ, कहाँ त्यसको ल्याब रिपोर्ट खोज्यो, कहाँ त्यो दर्ता छ, त्यसको चाहिँ हानि के छ छैन, नखोज्ने। एउटै कम्पनीलाई मारेको छ, मारेको छ, मारेको छ। अब के गर्ने? जलाइदिए भइहाल्यो नि। हामी त जडीबुटी त अब जलाउन बाहेक के गर्ने, के गर्ने? 1 लाख केजी जडीबुटी कोही कम्पनीमा होला, नेपालको कुनै कम्पनीमा होला? हामीले लालगढी लालगढी भनेर हेपेको हेपेन, त्यो लालगढी गाउँघरको चिज हो कि होइन? आज पत्ता लाग्यो कि लागेन? होइन? आज ब्राह्मी, आज मारङ्गी भन्ने जुन हामी बैतडीबाट लिएर आउँछौँ, 10,000 केजी त मारङ्गी अड्केर बसेको छ, कामै गर्न पाइएन। त्यत्रो ठुलो मार्केट थियो, गयो त, रोइरहेछौँ त हामी। आज यहाँ स्टाफको स्यालेरी तिरेको छैन, सोध्नु कतिजनाको स्टाफको स्यालेरी अब 1 गतेदेखि निकाल्न नसकेर आधा आधा गर्नु परेको स्थिति मलाई थाहा छ। ब्याङ्क लोन मलाई थाहा छ। यहाँको सप्लायरलाई पैसा तिर्न नसकेर तपाईँको 1000 केजी भने त म देखाइदिन्छु नि तपाईँहरूलाई सामान हामीले कसरी राखेको छौँ फ्याक्ट्रीमा। यो सबै हुँदाहुँदै गर्दा गर्दै गर्दा गर्दै हुँदा हुँदै यो के को यत्रो कसको हो त, यो कसले गेम खेलिरहेछ? तपाईँहरू पनि त बुझ्नु न। नेपाली उद्यमी म होइन, म यहाँबाट कहाँ भागेर जान्छु त? हामीले ट्याक्स कति तिरेको छौँ हेरे भइहाल्यो नि, यो वर्ष कति ट्याक्स तिरेको छौँ, भ्याट कति तिर्यौँ। यहाँ आइएमएस सिस्टम छ हौ। आइएमएस सिस्टम भनेको अनलाइन बिलिङ सिस्टम छ, हातले लेख्दैनौँ हामी। यहाँ अहिले बिल काटेको सर्भरमा गइसक्यो, ट्याक्समा ट्याक्स आउँदा ट्याक्सले पक्रे भइहाल्यो नि, होइन? यत्रो र मेटेरियल देखे भइहाल्यो नि। अनि यो विदेशी तेल यति बिक्री भइरहेछ, हेर्नुहोस् छ कि छैन? 100% ग्यारेन्टीमा बिक्री भइरहेछ, ठाउँ ठाउँमा छ, अरू कसैको केही रिपोर्ट चाहिएको छैन, कुनैलाई सूचीकृत गर्नु परेको छैन। म मात्रै हो तेल सूचीकृत हुँदैछु अहिले। लु मलाई लाइन लागेर म तपाईँहरूलाई भन्छु, औषधि विभागमा जानुहोस्, औषधि विभागसँग पनि यो नियमावली छैन, गएर हेर्नुहोस्, छैन उनीहरूसँग नि। तर एउटा के भनेको छ भने बेस ओइलमा तपाईँको इसेन्सियल ओइल हालेर एउटा सूचीकृत चाहिँ गर्न मिल्छ, औषधि चाहिँ होइन, तर यो हाम्रोमा सूचीकृत छ भने त्यो नियम बनाएको छ। त्यो नियमको लागि म मात्रै अगाडि छु, कसैले फर्म भरेको छैन। जानु न डिडिए, कसैले फर्म भरेको छैन, मात्रै श्रीकेश ओइल चाहिँ सूचीकृतको लागि लेटर गइसक्यो, डकुमेन्ट गइसक्यो, अनलाइन फर्म हालिसक्यो, त्यो रिभ्यू हुँदैछ, त्यो 2-4 दिनमा आउने नआउने दिने त्यसका क्राइटेरिया पुरा गरेर उहाँहरूले त अरू कुनै तेल गएका पनि छैनन्, जानु पनि पर्दैन। अझै आयुर्वेदिक भनेर लेखिएको छ सबै तेलमा, जडीबुटी भनेर सबै तेलमा लेखिएको छ, त्यहाँ केही छैन। अनि नेपाली उद्योगलाई यो बेलामा अब मैले अब खाडी जानु पर्यो नि त, होइन? अब म पनि खाडी जानु पर्यो, म पनि बाहिरै हिँड्नु पर्यो, अनि यहाँ रोजगार पनि सिर्जना गर्ने युवालाई।
तर तपाईँका ग्राहकहरू जसले पहिले किन्नुभयो उहाँहरू पनि असन्तुष्ट नै देख्छौँ क्या प्रायः जसो चाहिँ, महँगो भयो होइन, धेरै धेरै कुराहरू त आए।
हजुर हजुर, होइन यस्तो छ, होइन म भन्छु दुईवटा कुरा भन्छु, दुईवटा कुरा यस्तो हो।
हजुर,
हामी के देख्छौँ भने 100 जनामा होइन, 100 जनामा 90 जनाले राम्रो भन्यो, 10 जनाले नराम्रो भन्यो, हामी कसको सुन्छौँ? 10 जना नराम्रोको अर्थ के त? नराम्रोको अर्थ के त? त्यो तेलमा महँगो भनेको छ। महँगो एउटा क्यामेरालाई, तपाईँले चलाएको क्यामेरालाई 1 लाख पर्ला, अर्को क्यामेरालाई 30 लाख पनि पर्ला। 30 लाखको क्यामेरा महँगो भन्ने कि त्यसमा टेक्नोलोजी महँगो भन्ने? श्रीकेश तेल कसरी महँगो भयो? हामी प्रुभ गर्दैछौँ त। यदि हामीले महँगो भनेको त 30% 40% भन्दा 100-200% मार्जिन राखेर बेचेको थियो त कालोबजारी गर्दैला नि त, होला नि त सिस्टम। र मेटेरियल छ, प्याकेजिङ छ, त्यहाँनिर 410 ml छ, 100 ml तेल हेर्नु त 600-700 बिकिरहेको छ, 410।
अब कसरी अगाडि बढ्नुहुन्छ त तपाईँ? यहाँ हेर्नुहोस् त, अब महानगरले भर्खरै बन्द गर्दैछ,
अब हेर्न हामी अगाडि कसरी बढ्ने? अगाडि त बढेकै हो, खुट्टा तानेर यहाँसम्म ल्याइयो।
कसले तान्यो? सरकारले त तान्दैन हजुर, तान्छ र सरकारी निकायले?
अहिलेसम्म के हेल्प भयो त मलाई? मैले भन्दैछु त, निकाय नै छैन हजुर, भन्नेको भन्नै छु सुरुदेखि अन्तिमसँग निकाय छैन, छैन, छैन। नभए मलाई बताइदिनुहोस्, अहिले यो ठाउँमा गएर तपाईँ दर्ता गर्नुहोस् त, फल्नालाई भेट्नुहोस्, त्यहाँ चाहिँ जानुहोस् त स्याम्पल लिएर भन्नु न। म अहिलेको अहिले कुद्छु नि यहाँ, म त्यत्तिकै सुतेर बसेको छुइनँ नि। अरे उद्योग दर्ता छ, फ्याक्ट्री मेकिङ दर्ता छ, सबै चिज प्रष्ट छ अगाडि। र खाने चिज होइन, फेरि औषधि पनि मान्छेले बेचिरहेछ नि दुनियाँ चिज, तर लगाउने एक्सटर्नल चिज यो यसलाई पर्सनल केयरको चिज हो, पर्सनल केयरको चिज हो। मैले मात्रै तेल बेचेको छुइनँ नि त, तेल त संसारभरि छ नि। अनि हामीलाई मात्रै यो को लागिरहेछ त? कसले पैसा दिइरहेछ त?
अहिले के छ, उत्पादन भइरहेको छ तपाईँको?
होइन, कसले पैसा दिइरहेछ? अन्तर्राष्ट्रिय तेलहरू चाहिँ बिकिरहने, विदेशी तेल चाहिँ बिकिराख्ने, नेपालमा भएको तेल चाहिँ लडाउने, मार्ने, घरेलु उद्योगलाई चाहिँ सक्ने, जसले ट्याक्स तिरेको छ, जो ऊ छ यसलाई चाहिँ सक्दिने अनि खतम बनाइदिने, हटाइदिने, बाहिरको तेल बेच्ने। कसले खेलिरहेछ गेम? कसले कसलाई फन्डिङ गरिरहेछ? कसले कसलाई पैसा दिइरहेछ? कसले श्रीकेश सक्न खोजिरहेछ? श्रीकेश मात्र एउटा यस्तो ब्रान्ड थियो जो एउटा नेपाली, जो कुनै पनि बिजनेस घरानाको मान्छे हुँ त म होइन नि, कुनै बिजनेस घरानाको मान्छे होइन म, होइन। मैले ब्ल्याक मनी कहीँबाट ल्याएर इन्भेस्ट गरेर काम गरेको होइन।
दुःख गरेर एक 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 फन्ड उठाएर काम गरेर 10 महिना एक वर्षमा इन्टरनेसनल लेभलको बनाएको हो कि होइन श्रीकेश? विश्वभरि नेपाली बस्ने ठाउँलाई श्रीकेश थाहा छ कि छैन? छ नि। हरेक तपाईँको हरेक प्रोग्राममा तपाईँको क्रिकेटदेखि लिएर अवार्डदेखि लिएर मिडियादेखि लिएर सबतिर यो मन्दीको बेलामा होइन, मन्दीको बेला मैले सपोर्ट गरेको होइन, मैले सपोर्ट गरेको होइन, सबै मिडियालाई बाँडेको होइन।
यो अवस्थामा कुन स्थितिमा हुनुहुन्छ तपाईँ आफै चाहिँ भनौँ न, यो कम्पनीको श्रीकेश यसको
हेर्नुहोस् कम्पनीको स्थिति हेर्नु, मलाई मेरो स्थिति त मलाई त केही फरक पर्दैन एज ए इन्डिभिजुअल, because म यस्तो चिजहरूबाट लड्छु, उठ्छु, आउँछु, जान्छु। मलाई इन्डिभिजुअली केही पनि कहिले पनि मेरो अनुहारमा पनि फरक पर्दैन, मेरो आँखामा पनि फरक पर्दैन, बुझ्नुभयो नि मलाई चाहिँ। तर जो यो कम्पनीसँग जोडिएका मान्छेहरू जो छ, जो स्टाफहरू छन्, जो आजको दिनमा रोजगारी नभएको बेलामा, कोठाभाडा महँगीको बेलामा जो हाम्रा स्टेक होल्डरहरू छन्, जो हाम्रा कर्मचारी छन्, सप्लायर छन्, किसानहरू छन्, यिनीहरूलाई चाहिँ के भयो सोच्नु न। 1 लाख केजी जडीबुटी जलाउन मात्रै बाँकी छ। अब त्यही गर्दैछु, अब त्यही गर्नु, अब के गर्ने बाध्य भएर सप्लायरले पैसा नदिएर मारिसक्यो मलाई, म पैसा दिउँ, सामान त्यहाँ लडेको छ। अब यो चिज भइरहेछ नि, मेरो मनस्थिति केही होइन, तर मसँग जोडिएकाको चाहिँ जीवन के भइरहेछ र मेरो इन्भेस्टमेन्ट कहाँ गइरहेछ र मलाई के बनाइएको छ। म अझै कति काम गर्थेँ, मैले त यो वैशाखसम्ममा 1 लाख किसानलाई चाहिँ रोजगारी दिने प्लान थियो, यी रोजगारी दिने प्लान थियो। चाइनामा बिक्री स्टार्ट भइसकेको थियो सर यो प्रडक्ट, हेर्नुहोस्। अनि घरेलु उद्योग दर्तै नभएर चलाए जस्तो, यत्रो ट्याक्स तिरेको छ, यत्रो दर्ता छ, त्यति बेकुब हामी छौँ त, केही नगरी त म बस्दिनँ होला नि त। भने चाहिँ अहिले जुन मनस्थिति छ मेरो, जुन हामीलाई यो गरिएको छ, यो त एकदमै प्लान छ। बोल्ने तरिका, ठाउँ, म चोर जस्तो बनाइरहेको छ, म त एकदमै लुटेरा जस्तो।
तपाईँले विभिन्न विभिन्न निकायमा कतै केही कसैको गोडा नमोलिदिएर हो कि कसैलाई दुई चार पैसा नदिएर हो कि यो भएको हो कि अथवा तपाईँ आफैमा कमजोरी छ सर भन्ने कुराहरू हुन्छ।
अब हेर्नु यसो हेर, कमजोर यस्तो हुन्छ, कमजोरी भन्ने कुरा नि होइन, के चिजको कमजोरी भन्ने क्या मैले भनिरहेको थिएँ त्यो त। मैले जडीबुटी 32वटा हालेको लिस्ट छ, यो जडीबुटीले यो काम गर्छ भनेर वेदमा छ, शास्त्रमा छ, तथ्य छ, इन्टरनेटमा छ। अहिले तपाईँलाई फोन मोबाइल, मेरो मोबाइल ल्याउ त माथिबाट, अहिले मोबाइल उठाएर तपाईँ डेटा हेर्न सकिन्छ। तेलहरू के के हालेको छौँ, कस्तो चिज हालेको छौँ, सबै भन्सारबाट आएको टेस्टेड छ, भन्सारले पनि टेस्ट गर्छ, टेस्टेड रिपोर्टहरू आएको छ, जहाँबाट तेल आउँछ। जस्तो नेपालमा नहुने तेल त बाहिरबाट आउँछ नि।
यो बिचमा छ नि सर, जस्तो यो सबै कुराहरू हुँदा चाहिँ कस्तो मान्छेलाई
हजुर हजुर। अब यो यतिखेर त तपाईँले के भन्नुहुन्छ नि, एउटा व्यवसायीलाई अब मात्रै बाँकी छ क्या, मैले यहाँबाट पेट्रोल हाल्ने र जलाउने यति मात्रै बाँकी छ। मनस्थितिको कुरा गर्नुहुन्छ भने म एकदम फ्याक्ट भएर भन्दैछु, यो कुनै
टिका बुढाथोकी त्यो अवस्थामा पुगेको छ। त्यसो भए
टिका बुढा थियो कि होइन, सिचुएसन त्यहाँ पुगाइसक्यो। व्यक्तिलाई नभन्नु न, मेरो परिस्थिति त्यहाँ पुगिसक्यो क्या, म के गर्ने अब? यहाँ मैले अहिलेसम्म मेरो फेसबुकमा काहीँ पनि रोइ कराई अथवा मैले काहीँ बिन्ती विनम्र अहिलेसम्म गरेको छुइनँ, देख्नुभएकै छ। म लाइभमा आएर दुनियाँ काम गरिरहेको छु, म अझै पनि आफ्नो काम गर्दैछु। अहिले मैले भने औषधि विभागमा जा भन्नुभयो, गएको छु त, फाइल हालेको छु त। सूचीकृतको लागि म मात्रै छु, अरू कोही जाँदैन, अरू तेल कोही पनि जाँदैन। हेर्नु, म मात्रै छु। जुन दिन मेरो सर्टिफिकेट आउँछ अनि म भन्छु नि अरू तेल जान्छ कि जाँदैन। त्यस कारणले अहिलेको परिस्थितिमा हेर्ने हो भने एउटा युवा व्यवसायी जसले व्यवसाय गरिरहेछ त्यसलाई होइन, त्यसलाई चाहिँ धराशायी पार्ने मात्रै होइन, यसलाई चाहिँ सक्ने खेल भइरहेछ, सकुन भनेर बसिरहेछ। हामी हेर, नभए त म भाग्थेँ होला नि त, यहीँ छु त म, एनी टाइम यहीँ छु नि, आउनुहोस् न जतिखेर पनि, हेर्नुहोस्, सब चिज गर्नुहोस् न, बन्द गरिदिनुहोस्, केही पनि छैन, बाहिर बन्द गरिदिनुहोस्, लडौँला नलडौँला, तर नेपाली जनताले र हामी सबै मिडियाकर्मीले बुझ्नुपर्ने एउटै मात्रै कुरा छ, किन श्रीकेशलाई मात्रै, किन श्रीकेश मात्रै? आज दुनियाँ बजारमा क्लेम गरेका 100% क्लेम गरेका चिजहरू कहाँ भागे, कहाँ कहाँ छन्? सिटामोल पनि त तपाईँलाई ज्वरो आउने निको पार्ने त हो नि, 100% भनेको छ र। एउटा त कपाल झर्नु एउटा समस्या हो, जङ्क फुड खाएको छ मान्छे, एक्सर्साइज छैन।
विशेष गरी हामीले पहिले पनि देख्यौँ र अहिले पनि कोही बढी ताकेता श्रीकेशको विषयमा अलि अनुसन्धान गर्दैछ भने त्यो बढी कोही छ भने महानगरले गरिरहेको छ होइन।
हजुर थाहा छ त, गरी खानै नदिएपछि के गर्ने?
यो विषयमा तपाईँले मेयर बालेन शाहसँग केही कुरा गर्नुभयो?
अरे बालेन शाहलाई, अब मेयरलाई म त भन्छु बालेन शाहको क्याम्पेनमा मेरो घरबाट 3 महिना क्याम्पेनमा हिँडाएको छु मैले मेरो भाइलाई। पहिलो कुरो किन एउटा युवाले युवालाई बुझ्नुहुन्छ भनेर। हामी बालेन सरलाई, बालेनजीलाई भेट्न म नगरपालिका 100 चोटि गएँ, चिट दिएँ, भेट्न पाऊँ, धेरै खोजेको केही पनि होइन, होइन। उहाँको जुन भिजन छ, उहाँको जो अहिले उहाँले जो काम गरिराख्नु भएको छ नगरपालिकाभित्र, होइन, हामीलाई पनि त एउटा, हामी पनि त त्यही उमेरको हो नि त, होइन। हाम्रो भावना उहाँले दूरदर्शी तरिकाले बुझ्नुहुन्छ। एटलिस्ट के भएको भनेर हेर्नुहुन्छ, किनभने हाम्रो जनप्रति हो नि त, हाम्रो गार्जेन्स हो नि त। हामीलाई के समस्या पऱ्यो भने त गार्जेन्समा त पुग्न पाउनु पऱ्यो नि, आफ्ना कुरा राख्नु पऱ्यो नि, हामी गल्ती छ भने हामीलाई सजाय गर्नु पऱ्यो नि, बन्द गरे भइहाल्यो नि। म भन्दैछु सिल गरिदिनुहोस् फ्याक्ट्री, यो बन्द गरिदिनुहोस्, सबै गरिदिनुहोस् होइन।
अब तपाईँकोमा के छ त्यो भए?
जतिचोटि भिड्न गएँ अब भेटै हुँदैन, अब भेटै हुँदैन त अब के गर्ने, अब प्रोटोकल होला, अब केही होला, अब भेटै हुँदैन त अब के गर्ने भन्नु तपाईँ आफै, कुरै राख्न पाइँदैन। गरेकै हो गएकै।
केही सुझाव छ उहाँलाई तपाईँको यहाँबाट केही भन्नु?
र हामी को हौँ, को हो टिका बुढाथोकी हामीले सुझाव दिने बालेन्द्र शाहलाई? को हो म, कसरी मैले सुझाव दिने? हामी त एउटा भोटर्स हौँ, हाम्रा त आशाहरू हुन्छन्, हाम्रा सपनाहरू हुन्छन्, त्यसलाई चाहिँ मार्गनिर्देश गर्ने व्यक्तिलाई हामीले सुझाव दिने? तपाईँ दिनुहुन्छ तपाईँको बुवालाई सुझाव?
जस्तो विधि विधान नियम भन्ने सबैलाई लाग्छ भन्ने एउटा उदाहरण पछिल्लो समय काठमाडौँ महानगरपालिका देखिन्छ।
हो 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 हो,
किनभने अहिलेकै मेयर बालेन्द्र शाह जो निर्वाचित भइसकेपछि उहाँको आफ्नै हितैषी साथीको अन्डरग्राउन्डमा सञ्चालित पसल समेत हटाएर उहाँले पार्किङ खोल्नु भएको थियो होइन।
हजुर।
त्यो खालको कुरा त उहाँले त अथवा महानगरको नेतृत्वले भनौँ होइन त त्यो आँखा चिम्लेरै लागू गरेको पाइन्छ त्यो हिसाबमा।
होइन, उहाँको कामलाई मैले केही भनेको छुइनौँ नि। हामी सबै काठमाडौँवासीहरूले उहाँको कामलाई होइन, उहाँको कार्यकाललाई त स्वागत गरिरहेछौँ नि, छैनौँ? अहिले पनि स्वागत गरिरहेछौँ नि। बालेन्द्र शाहले गरेको कामहरू होइन जगजाहेर तपाईँहरूले खिचिराख्नु भएको छ, देखिरहेछौँ नि, पोजिटिभ छ, सबै कुरा आशावादी छ। तर त्यही आशा त मैले पनि त राख्न पाएँ नि। म एउटा बाहिरबाट आएको कुनै नागरिक त होइन नि, म पनि त यहीँको हो नि, होइन? यहीँको होइन र म यहाँ ट्याक्स तिरिरहेको छु नि। मेरो एकचोटि हाम्रो कुरा सुन्न पाए हुन्थ्यो नि। अब जस्तै उहाँहरू आउँदै हुनुहुन्छ, बन्द गर्दै बन्द गर्दै बन्द गरे, चोरै जस्तो, लुटेरै जस्तो। अरे यो एउटा व्यक्ति एक्सिडेन्ट भएर ढल्यो रे, उसको पेमेन्ट गर्यो अरे 10 लाख 15 लाख केही भयो अरे, कम्पनी पनि त एउटा व्यक्ति होइन, हामीलाई थाहा छ नि, कम्पनी पनि त व्यक्ति। यसको कति होला यसको लाइबिलिटिज, यसको ब्याङ्कको लोन, यसका सप्लायरहरूको चिज कति होला? अनि यो व्यक्ति होइन त यो कम्पनी। अनि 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 हाम्रा चाहिँ के कुरै हुँदैनन्। मैले भनेको छु त, हाम्रो गल्ती, मेरो गल्ती के त, मैले बनाएको के त, ड्रग्स बनाएको हो मैले, जुन म दाबी गरेर हिँडिरहेको छु। मान्छे मरेको मान्छे उठ्छ भनेर दाबी गरेर हिँडिरहेको छु मैले, छैन नि, ड्रग्स होइन नि, औषधि होइन नि, यो पर्सनल केयर हो। तपाईँले घरमा आज युट्युबमा हेर्नुहुन्छ सबै चिज पर्सनल केयरको चिज, तपाईँ अलिकति बेसार लिनुहोस्, अलिकति एलोभेरा लिनुहोस्, अलिकति मह हाल्नुहोस्, कागती लगाउनुहोस्, पेस्ट बनाएर घरमा क्रिम लगाउनुहोस् भनिरहेको छ त। घरेलु चिज होइन यो, घरेलु चिज होइन। जब भन्दैछु मेरो बोतल ल्याउनु त, बोतलमा केमिकलै केही छैन, टेस्ट गर्नु न, केमिकल नभएको तेल यही हो विश्वमा न, कुनै तेल पनि त्यहाँ लेखेकै छ त एलएलपी भनेर। तेल केमिकल नहाली, केमिकल भनेको बेस ओइल, के बेस ओइल, त्यसको भ्यालु हुँदैन। बेस ओइल नहालिकन तेल बन्दैन, किन कस्टिङ बढ्छ। आज ल तपाईँलाई म इक्जाम्पल दिन्छु, 200 ml तेल तपाईँ मार्केटमा जानु, त्यसलाई हेर्नु, त्यसको दाम 250-300 होला होइन, तर 1 लिटर तोरीको तेललाई 500 रुपियाँ पर्छ, पर्छै पर्दैन। भने तोरीको तेल मात्रै हाल्नुभयो भने पनि तपाईँले 200 ml को मार्केटिङ गऱ्यो भने 400 रुपियाँ पर्छ। बेस ओइलले चाहिँ के गर्छ, कस्ट कटिङ गर्छ, एफोर्डेबल बनाउँछ। त्यही भएर अलिकति यो महँगो जस्तो देखिएको, किनभने यसमा प्रिमियम चिज छ। ल म भन्छु, 17वटा चिज छ, 17वटा तेल छ। आर्गान ओइल यति महँगो तेल हो, saw palmetto, rosemary, pumpkin seeds oil होइन, यस्ता ती चिजहरू गरेर 17वटा तेलहरू छ। त्यति प्रिमियम चिज हो यो। यसले टाउको दुखेको निको पारिरहेछ, सबलाई फिडब्याक दिइरहेछ। अनि खेदेका खेदै खेदेका खेदै खेदेका खेदै खेदेका खेदै खेदेका खेदै गर्ने के, अब के गर्ने ल भन्नु तपाईँ, कहाँ जाने, कहाँ उफ्रिने, कसलाई कुरा गर्ने? जब आफ्नो अभिभावकलाई हामीले कुरा राख्न पाइरहेको छैन। म यही अनुरोध गर्न चाहन्छु, केही प्रोटोकल हो छ छैन हामीलाई थाहा छैन, तर हामीले हाम्रो कुराहरू राख्न पाऊँ। यो व्यवसायमा हामीले कृत्य गरेका छौँ, यो व्यवसायमा हामीले अनैतिक कार्य गरेका छौँ, घाँस हालेका छौँ, जे पाए त्यो हालेका छौँ भने हामीलाई सजाय हुनु पर्यो, मलाई सजाय हुनु पर्यो, म यहीँ छु होइन, नत्र सुधार हुनु पर्यो, केही मार्गदर्शन हुनु पर्यो।
हस्, thank you sir. हस्, धन्यवाद। हस्, thank you. हस् हस्, धन्यवाद। हस्, धन्यवाद।
हस्।
हस्, धन्यवाद।